बाटोमा चाहिँ यो डिजाइनको रहनेछ।
यो यही डिजाइनको हुन्छ न यतातिर बाहिरतिर राख्न लागि।
नागरिक पार्कमा यो पहिलो पटक भिक्टोरियन पट
गर्दा उहाँहरूको टाइमिङमा हामीले सकेर उहाँहरूलाई बुझाउनु पर्ने।
लाउने काम भइरहेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु धरान 20मा यो बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निर्माण काम कसरी भइरहेको छ र कहाँ पुग्यो भन्ने बारे जानकारी दिनको लागि। र आज श्रमदाताको छुट्टी भने निर्माण टिम भने फिल्डमै हुनुहुन्छ र म फिल्डमा नै जानेछु। अहिले भने यो बाटोको काम यहाँ जोडिँदै रहेछ। यो बाटो चाहिँ यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। अहिले वालको कामसँगै यहाँबाट चाहिँ जाउँ। भिक्टोरियन पट चाहिँ कतिवटा तयार भयो त्यो पनि म जोड्नेछु। यहाँबाट स्टार्ट होइन, यो प्यारिमिटर बाटोको साइडमा चारवटा कम्प्लिट भइसकेको छ र पाँचवटा चाहिँ फर्मा, पाँचौँमा चाहिँ फर्मा लगाउनु भएको छ। र यस्तो छ है ज्येष्ठ नागरिक पार्कमा यो पहिलो पटक भिक्टोरियन पट तयार हुँदैछ भने प्यारिमिटर बाटो, welcome cottage होइन, यो welcome कटेजको पनि स्वरूप फेरिनेछ। र यहाँ प्रोजेक्ट अफिसतर्फ पनि म थोरै जोडौँ, दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ भने यो प्यारिमिटर बाटोमा बस्ने चाहिँ यो फलैचा कस्तो बन्छ भनेर धेरैजनालाई जिज्ञासा पनि थियो होला। र अहिले चाहिँ यो नमुना तयार गरिसक्नु भएको छ। प्यारिमिटर बाटोमा चाहिँ यो डिजाइनको फलैचा रहनेछ र यो प्यारिमिटर बाटो को कामसँगै यो बस्ने फलैचा र यो चाहिँ व्हिल चेयर आवत जावत गर्ने बाटो र यहाँ घुम्नको लागि धेरैजना आउनुहुन्छ र हेर्नको लागि पनि। फेरि मैले तपाईँहरूलाई यो बाटो यो अगाडिको भागसँगै फेरि यो पछाडिको भाग नै जोडेँ र यो प्यारिमिटर बाटो व्हिल चेयर कुद्ने बाटोमा चाहिँ यसरी बस्ने पनि तयार हुनेछ फलैचा। र यो डिजाइन छ है। र दाताहरूलाई विशेष गरी यो जानकारी एकदमै बलियो, एकदमै राम्रो चिटिक्कको यो व्हिल चेयरमा हिँड्दै गर्दा थाक्नुभयो भने चाहिँ यो साइडमा बस्न पनि सकिनेछ। र पहिलो नमुना यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मेयर हर्क साम्पाङको परिकल्पनामा तयार हुँदैछ भने श्रमदाता सँगै दाताहरूको साथ सहयोगले निर्माणको काम भइरहेको छ। र अहिलेसम्म आइसक्दा चाहिँ यो स्वरूपमा आइसकेको छ र दैनिकै जस्तो हामी आएर यहाँको जानकारी दिने हाम्रो प्रयास, तर कहिले कहाँ कहिले कहाँ होइन भ्याएसम्म हामी आइरहेका छौँ र तपाईँहरूले पनि माया गरिदिइराख्नु भएको छ। यो प्यारिमिटर बाटोको साइडमा यो फलैचा राख्ने खाली भाग देख्नु भएको छ, त्यसमा चाहिँ फलैचाको डिजाइन मैले माथि नै देखाइसकेको छु। एकदमै नर्मल तर एकदमै सुन्दर सँगै दह्रो खाले फलैचा बस्दैछ। र यो बाटो हुँदै म चाहिँ यहाँ निर्माण टिमहरूसँग नै जोडिनेछु। यो बाटो यो बिचमा चाहिँ थोरै ग्याप, किनभने यो चौतारा बन्नेछ होइन, त्यो ठाउँमा चाहिँ ग्याप रहनेछ। त्यसपछि फेरि प्यारिमिटर बाटो जोडिने नै छ र यो प्यारिमिटर बाटोमा रहने यो फलैचाहरू चाहिँ अन्य पनि आइसकेको जानकारी गरौँ। यहाँ तल देखिरहेको छु भने यो माथिल्लो साइडमा यो मौलिक घर उस्ता उस्तै दुईवटा घरको चाहिँ अहिले यो धेरैभन्दा धेरै काम सकिसक्नु भएको रहेछ। यो स्वरूप यस्तो आइसकेको छ र दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ। अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु भने यो एकदमै नमुना यो मौलिक घर एकैपटक दुईवटा होइन, बिचमा आँगन सहितको तयार हुँदैछ र ज्येष्ठ नागरिक पार्क हो, त्यही भएर पनि ज्येष्ठ नागरिकहरूलाई मनपर्ने कुराहरू तयार हुँदैछ। र यो चाहिँ अहिले सम्म आइपुग्दा चाहिँ के कति काम भयो भन्ने नै हो। यो फलाइचा बस्ने एरिया श्रमदाताहरूले गर्ने काम श्रमदाताहरूले नै गरिराख्नु भएको छ भने निर्माण टिमले गर्ने काम चाहिँ निर्माण टिमबाट नै भइरहेको छ भन्दै म यो प्यारिमिटर बाटोमा बस्ने फलाइचा या दुईवटा आइसकेको छ त्यो पनि देखाउँदै फेरि यो बिचमा चौतारा रहने भएको कारणले गर्दा यहाँ ग्याप रहेको जानकारी गराउँदै यहाँदेखि चाहिँ फेरि कन्टिन्यू बस्ने फलाइचा सँगै बाटो यहाँ दिपेन्द्र मामा सँगै चिटिक्कको यो फिस पोन्ड हट, ओक्टागन हट र यति सुन्दर भइसकेको छ ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै। र अहिले निर्माण टिम काम। नमस्कार मामा,
नमस्ते नमस्ते। फेरि आज खोकी चलाउन
आरामै हुनुहुन्छ मामा?
आरामै।
आरामै हुनुहुन्छ दिपेन्द्र मामा आज भने। र के के हुँदैछ मामा अहिले?
यही बाटो यहाँबाट थपिँदै जाँदैछ।
बाटोको काम थप हुँदैछ।
थप अब यो जति हुनुपर्ने थियो चक्कर लाउनु पर्ने छ, अब त्यहाँसम्म पुग्यो।
हजुर।
अब त्यहाँबाट उता पारीदेखि यता फेरि फर्किन्छ।
र यो सँगै अहिले यो प्यारिमिटर बाटोमा बस्ने फलाइचा यही हो, यही डिजाइनको हो कि?
होइन होइन, यो चाहिँ यसको लागि यस्तै हो, सेम तल खुट्टा हुँदैन, बस्ने माथिको भाग चाहिँ यस्तै हो।
ए हजुर, सेम
सेम यस्तै हो, तर यो चाहिँ यहाँ लाग्ने।
यो चौतारामा, चौताराको लागि पनि अहिले बस्ने फलाइचा आइसकेको छ।
यो कम्फोर्टेबल छ नि बस्ने।
हो एकदमै। र यो साइड साइडमा चाहिँ समात्ने हुन्छ कि के छ मामा, कि खाली?
यसको त हुन्छ पछि।
ए अहिले चाहिँ
उ त्यहाँ छ नि, त्यसको आर्मरेस्ट त्यस्तै हुन्छ, तर यसको चाहिँ हुँदैन।
ए साइड साइडमा यो बाटो,
यहाँ यो बाटोको चाहिँ हुँदैन।
किनभने अलरेडी साइड साइडमा ग्याप होइन समात्ने।
ऊ छ फलामको रेलिङ छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ पछि हुन्छ।
हजुर। ल ल, यहाँ दिपेन्द्र मामाले बसेर यही डिजाइनको हुनेछ।
मजाको छ, मजाले यसरी।
यो चौताराहरू छ नि मामा, तपाईँहरूले
सबै यही हो, यही डिजाइनको हुन्छ।
चौतारामा राख्नको लागि यो ज्येष्ठ नागरिक पार्कमा अब फलाइचा भनौँ न होइन, बेन्ची
बेन्ची हजुर।
यो डिजाइनको आइसकेको छ। यो चाहिँ नमुना हो होइन त?
यो नमुना यतातिर बाहिरतिर राख्न लागि पछि यहाँबाट।
यो सँगै अहिले के के भइरहेको छ अहिले हामी देख्न सक्छौँ होइन। उस्ता उस्तै यो मौलिक घरको काम कहाँ पुग्यो?
कहिले चाहिँ अब हामी यसको मोटामोटी आकार रूप उठिसक्यो, अब यसैलाई पूर्णता दिने काम हुँदैछ। ऊ यिनीहरू हुँदैछ। ऊ त माथिल्लो अक्टोगन अब सकिनै लागेको छ। यो पनि टाइलिङको काम सकियो।
हजुर।
त्यहाँ सानोतिनो के के बिटहरू निकाल्ने काम हुँदैछ। अब त्यसमा लाग्दैछौँ हामी। त्यो दुइटा सक्छौँ, यसो गर्दै सक्दै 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 अरू उतातिर नयाँ अर्को अस्ति ढलाइ गरिरहेको हो त्यो, अब त्यतातिर लाग्छौँ।
हो।
त्यस्तो छ, कन्टिन्यू बिस्तारै सक्दै लाने,
र कम्प्लिट गर्दै होइन त्यसलाई राख्दै।
बुझाउँदै कम्प्लिट गर्दै दाताहरूलाई देखाउँदै।
हजुर हजुर।
अब दाताहरूलाई सकेर बुझाएपछि ओपनिङ यताउति के के गर्नुहुन्छ उहाँहरूको तर्फबाट होइन।
त्यो पनि हुँदै गर्छ होइन?
काम पनि हुँदै गर्छ, त्यो पनि हुन्छ। यो के छ भने अहिले सक्नुपर्ने बाध्यताहरू प्रायः जसो विदेश जानेहरू हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूको टाइमिङमा हामीले सकेर उहाँहरूलाई बुझाउनु पर्ने।
हो। ए त्यही भएर हजुर देखाउनु पर्यो।
बुझाउने त होइन, देखाउने।
अनि उहाँहरूले हो उहाँहरूले चाहिँ
बुझाउने त अब नगरपालिकालाई हो। ल सम्पन्न भयो है भनेर जानकारी दिएर अब उहाँको इच्छाअनुसार होइन ओपनिङ गर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो काम। त्यसो भएर अलिक हतार छ। यसको पुरै डेडलाइन छ यिनीहरूको।
ओहो, यो अब उस्ता उस्तै यो मौलिक घरको डेडलाइन कहिलेसम्म मामा
यसको हप्ता दिन समथिङ होला।
सक्नु पर्यो?
हप्ता दिन त्यस्तै छ, अब सकिन लागिहाल्यो। त्यही भएर सबै त्यहाँ धुरिएर लागिरहेछ।
त्यो सँगै अरू अन्यको डेडलाइन के छ? यो
यिनीहरूको पनि लगभग डेडलाइन आइसकेको छ।
फिस पाउन्ड हटको
यिनीहरूको चाहिँ भर्खर भर्खर यो फिस पन्डको यो छुट्टै हो, फिस पन्ड छुट्टै, हट छुट्टै हो।
ए फाल्टो फाल्टै दाता हुनुहुन्छ होइन त?
फाल्टै हो, यसको छुट्टै, यसको छुट्टै छ। त्यसो छ।
त्यही अनुसार डेडलाइनलाई टार्गेट गरेर होइन ठुलो टिम
डेडलाइनमा उहाँहरूले भनेको समयमा, किनभने उहाँ चाहिँ विदेश फर्कनुहुन्छ काममा।
हो आफ्नो होइन कर्मथलो फर्किनु।
कर्मथलो फर्किने, अब लगानी गरिरहेपछि हेर्न मन लाग्छ नि त, कस्तो बन्यो के कस्तो भन्ने कुराहरू।
हो,
त्यही भएर
त्यही भएर चाहिँ अहिले अलिक होइन चाँडोभन्दा चाँडो सक्दिन जरुरी छ।
छिटो छिटो सक्नु पर्छ। त्यही भएर हामीहरू त्यही अनुसार आवश्यकता अनुसार मेन पावर भिडाउँदैछौँ।
त्यो सँगै अब अन्य दाताहरू पनि त हुनुहुन्छ। अन्य दाताहरूले अब हाम्रो काम चाहिँ किन होइन सुरु गर्नु भएको छैन भन्ने पनि होला।
अहिले हो त्यस्तो खालकोहरू चाहिँ अब जो जो आउनुभयो उहाँहरूको हुँदैछ। अनि अब यो अहिले त विशेष गरी यो बाटोमै धेरै आइसकेको हुनाले अब बाटोमा अब यहाँ पनि यो हुँदैछ यतातिर।
हजुर
अहिले अब जम्मा कतिजना हो भने माथितिर 15 जना, यहाँ 4 जना छ होइन, 19 जना, यहाँ 5वटाले गर्दा 24वटा।
हजुर, 24। यो मामा यो एउटा फलाइचा सहितको अगाडिको बाटो एकजनाको भाग होइन त?
5 मिटरको खण्ड।
ए 5 मिटर नाप्दा चाहिँ 5 मिटरको भाग चाहिँ एकजनाकोमा पर्यो।
एकजनाको भाग।
त्यही अनुसार यो बाटोमा अहिले टोटल कति भन्नुभयो मामा?
अहिले अब 24 जनाको यहाँ बन्दैछ, अब बाँकीहरू चाहिँ यता मासतिर बन्छ।
24 जना। ए यो राउन्ड नै हो नि त होइन?
त्यही 24 जना है, 24 जना आइसकेको छ।
हजुर,
आउनेहरूको चाहिँ अहिले बनाउँदैछौँ हामी।
धमाधम आउनेहरूको काम भइ नै रहेको छ।
धन्यवाद।
यो सँगै अन्य काममा अब हट होइन, विशेष गरी हटहरू तयार भएको देखिन्छ।
हटहरू बनेर
यो हट पनि एकजना व्यक्ति नै हुनुहुन्छ होइन त एउटा हटमा?
एकजना नै हुनुहुन्छ। जो मेरो विचारमा परिवार हुनुहुन्छ कि जस्तो लाग्छ।
फ्यामिली।
परिवारले दुईवटा हट बनाएको होला।
यो माथिको मौलिक घर भनौँ होइन, विशेष गरी अब हट भन्दा पनि त्यो चाहिँ एकदमै मौलिक।
मौलिक पुरानो आफ्नो परम्परा शैलीको घर भनौँ न, तर त्यो ढाँचामा दिनु खोजेको छ।
हजुर,
अब नयाँ मेटेरियल चलाएर
हो, नयाँ सामान चाहिँ नयाँ, अब पहिले जस्तो काठपात त सम्भव पनि भएन।
त्यसको देखावटी चाहिँ पुरानो
ए
संस्कारलाई झल्काउने त्यो
यो ज्येष्ठ नागरिक पार्क भएको कारणले गर्दा पनि हो मामा, यो पुरानो पुरानो सामग्रीहरू
पुरानोको बढी महत्त्व हुन्छ नि। अहिलेको त अब विभिन्न खालको होइन घरहरू पनि, अब हुन त अब बिल्डिङहरू क्याटेगोराइज गर्दाखेरि रेसिडेन्सियल छुट्टै हुन्छ, कमर्सियल छुट्टै हुन्छ, अब अफिसियल त्यस्तो छुट्टै हुन्छ।
हो
तर यहाँ हाम्रोमा चाहिँ सबै मिक्स्ड अप टाइपको घर बन्छ। तर यो चाहिँ अब टिपिकल हाम्रो पुरानो मौलिक ढाँचालाई चाहिँ ढाल्न खोजेको छ।
ढाल्न र त्यही अनुसार आकर्षक पनि बन्दैछ होइन।
आकर्षक दिने प्रयास हामीले गरिरहेछौँ।
र पक्कै पनि दाता असन्तुष्ट हुने कुरै छैन, यति राम्रो बनाइराख्नु भएको छ। र अहिले अब यो मौलिक घरकै काम भइरहेको कारणले गर्दा अहिले कति प्रतिशत काम भयो र दातालाई के भन्नुहुन्छ मामा?
काम त अब यो तपाईँको लगभग 70% लिएर 70-75% त भइसक्यो। अब बाँकी अलिअलि छ, यताउति रङसङ पेन्टिङ के के मिलाउने होइन, त्यति मात्रै हो।
हो,
अहिले चाहिँ त्यहाँ बाटोको काम चाहिँ अलिक अहिले सुरु गर्दैछौँ हामी। त्यहाँ पुग्ने बाटो
त्यहाँसम्म जाने बाटो
जाने बाटो पनि हुँदैछ। अब त्यसलाई त्यो बनाउनलाई अलिक हतार लाग्छ, त्यो पनि एक दुई दिनमा हामी गरिहाल्छौँ।
कम्प्लिट गरिदिन्छौँ। हस्, धन्यवाद मामा जानकारीको लागि। अहिले भर्खरै मैले यहाँ इन्जिनियर दिपेन्द्र मामासँग कुराकानी जोडेँ र यो बाटोको काम धमाधम भइरहेको छ र दाताहरू टाढा टाढाको हुनुहुन्छ होइन, उहाँहरू फर्किनु पर्ने भएको कारणले गर्दा पनि यसलाई चाहिँ चाँडो सकिदिनु होइन, हामी यहाँ हेरेर जान्छौँ भन्ने कुरा भएको कारणले गर्दा पनि अहिले काम भइरहेको छ।
पछि पहिला फेरि उता यो पखाल्ने
अहिले दिपेन्द्र मामा यहाँ फिल्डमै हुनुहुन्छ। एकदमै दिपेन्द्र मामाको काम गर्ने तरिका है सबैले रुचाइदिनु भएको छ र हामीले देखिरहँदा पनि अब धेरै ठाउँ चाहिँ होइन यस्तो गर्नुहोस् भन्ने अनि नापजाँच गर्ने अनि पुरै जिम्मा चाहिँ निर्माण टिमलाई नै दिने हुन्छ। तर यो ठाउँमा भने चाहिँ हामी गोर्खा चौतारीदेखि नै देख्न सक्छौँ दिपेन्द्र मामा फिल्डको फिल्ड है, थोरै पनि मिस्टेक हुन नदिई उहाँ फिल्डमै खटिनु भएको छ। उहाँको निगरानीमा नै यसरी कामहरू भइरहेको छ।
र यो पेरिमिटर बाटो यो एक राउन्ड होइन नै लाग्ने पनि जानकारी दिँदै यो फिस पोन्डमा चाहिँ यो फिस पोन्ड स्पोन्सर गर्ने दाता फाल्टै हुनुहुन्छ होइन, यो फिस पोन्ड हट स्पोन्सर गर्ने दाता फाल्टै हुनुहुन्छ। यो पनि जानकारी गराउँ होइन। धेरैजनालाई अब एकैजना हो कि भन्ने पनि लाग्छ होइन, त्यस्तो होइन। अहिले मेसिन चालु भइसकेको छ र आज भने चाहिँ अब माइक बिना तपाईँहरूलाई यहाँको जानकारी दिइरहँदा यो मेसिनले थोरै डिस्टर्ब चाहिँ गरेको नै छ, तर पनि मेरो प्रयास यहाँको सबै जानकारी राम्रोसँग दिने नै छ। र विशेष गरी दाताहरू हुनुहुन्छ होइन, दाताहरूको यो उहाँहरूले बनाउँदै गर्नुभएको संरचनाहरू चाहिँ विशेष गरी दाता समक्ष पुगोस् भन्ने नै हो। र टाढा टाढाको हुनुहुन्छ दाताहरू र कति यहाँ आउनु भएको छ, कति आउनु भएको छैन र टाढा हुनुहुन्छ, टाढा भएर पनि तपाईँहरू समक्ष चाहिँ जानकारी राम्रोसँग पुगोस् भनेर नै हामी सकेसम्म दैनिक नै आउने हाम्रो प्रयास र जानकारी दिने प्रयास भन्दै अब यो म माथिल्लो साइडबाट चाहिँ माथि यो दुईवटा उस्ता उस्तै मौलिक घर बन्दै गरेको ठाउँसम्म पुग्नेछु। अहिले यो माथिबाट देखेको दृश्य र यो अक्टोगन हटको काम सम्पन्न हुँदै र यो नजिकै ढुङ्गे धारा बन्ने पनि मैले जानकारी दिइसकेको छु। र यस्तो छ अहिलेसम्म आइसक्दा चाहिँ चिटिक्कको बनिसकेको छ यो अक्टागन हट। अहिले भने चाहिँ म यो बाटोबाट नै जानेछु। यस्तो है ज्येष्ठ नागरिक पार्क, यो मौलिक घर जाने बाटो तयार हुँदैछ। यहाँ चाहिँ भने रोहित भाइ हुनुहुन्छ, उहाँले नै काम गरिराख्नु भएको छ। यो बाटो चाहिँ यो तलबाट घुमेर होइन माथिल्लोपट्टि आएर यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। र हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्कमा यो मौलिक घर चिटिक्क बन्दै छ। एकदमै यो रङरोगन गरिसक्दा होइन गाउँघरको घरभन्दा फरक बन्दैन। र दाताको हुनुहुन्छ, अवश्य पनि आइराख्नु भएको छ होला उहाँ अनुगमनमा। र यो भुइँ ढलानको काम सम्पन्न भइसकेको छ र अहिले चाहिँ सिलिङ लाउने काम भइरहेको छ। म नजिकै जान्छु। बाटोको काम पनि सँगसँगै भइरहेको छ। ल अहिले भने चाहिँ धमाधम यसरी सिलिङ लाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। म भित्र प्रवेश गरिनँ अहिले, उहाँहरूलाई अप्ठ्यारो पनि हुन्छ होइन। यहाँ म बाहिरबाट देखाइरहेको छु। अहिले म फेरि बाहिर निस्किसकेको छु। यहाँ बाटोको काम सँगै यहाँ सिलिङ लाउने काम र यस्तो छ है, यसरी तयार हुँदैछ ज्येष्ठ नागरिक पार्कमा यो मौलिक घर, यो आँगनको भाग। र पानी पनि केही नहुने नि, घाम पानीले केही नहुने यहाँ सिलिङ बस्दैछ। अवश्य पनि हामी आएर यहाँको जानकारी दिइ नै रहेका छौँ र आज श्रमदाताको छुट्टी भएको कारणले गर्दा श्रमदाताहरू हुनुहुन्न, मैले अघि पनि जोडेँ। र यो एरियामा चाहिँ एउटा यो पानी बग्ने भएको कारणले यहाँ ब्रिज बन्नेछ होइन, त्यो कस्तो बन्छ अवश्य पनि म जोड्ने नै छु। र आज चाहिँ आएर मैले यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अन्य कामहरू अब आज श्रमदाता नभएको कारणले गर्दा चाहिँ यहाँ अन्य कामहरू छैन नै भनौँ। र अहिलेको अवस्था यहाँ के हुँदैछ भन्ने नै हो होइन, काम कहाँ पुग्यो भन्ने नै हो। र निर्माण टिमहरू सबैजना काममै व्यस्त हुनुहुन्छ। र यो सँगै अहिले चाहिँ के के बनिसक्यो र कसरी काम भइरहेको छ भन्ने कुरा जोडे। र यहाँसँगै यो माथिल्लोपट्टि बाटो सँगै गमला कतिवटा बन्यो पनि जोडे। र चिटिक्कको बन्दैछ, अझ राम्रो बन्नेछ, हेर्दा हेर्दै यति राम्रो भइसकेको छ। तपाईँहरूको साथ सहयोगले अझै पनि तपाईँहरू जोडिन चाहनुहुन्छ भने चाहिँ यहाँ साथ सहयोगको लागि जोडिन सक्नुहुनेछ। दिपेन्द्र मामा, गोपाल राई दाई होइन, डिजाइनर हुनुहुन्छ, विष्णु याखा दिदी अध्यक्ष हुनुहुन्छ। उहाँहरूसँग अवश्य पनि कन्ट्याक्टमा रहेर जोडेर यहाँ सहयोग गर्न सक्नुहुनेछ र आफ्नो नाम चाहिँ शिलामा लेख्न सक्नुहुनेछ भन्दै आज चाहिँ ज्येष्ठ नागरिक पार्क आएर यति नै जानकारी दिएँ। अर्को भिडियोमा अन्य जानकारी दिने नै छु भन्दै अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। यो भिडियोबाट चाहिँ छुट्टिएँ। हस्त, नमस्कार।